हजुरको एउटा यो ओडामा कालेबहादुर गुरुङ नाम गरेको एकजना भाइ हुनुहुँदैछ, मलेसिया 8 वर्ष बसेर आउनुभएको है। उहाँको विवाह दर्ता भएको रहेछ। अब तपाईँको उहाँले चाहिँ विवाह नि गर्नु भएको रहेछ। उहाँको फोटो नागरिकता दुरुपयोग भएर विवाह दर्ता भएर एकजना लेडिजको नाममा विवाह दर्ता कागज बनाएर रहेछ। यो बारेमा के हो खास हजुरले भनिदिनु पर्ने भयो। ठिक छ, हामी यतिखेर तपाईँको यो दिदीको कि बहिनीको? बहिनीलाई हामी फोन लगाउँदैछौँ है भाइ, तपाईँ चिन्ता नगर्नुहोस्।
हजुर
त्यसपछि तपाईँको जो मान्छेले तपाईँलाई मेरो श्रीमान हो भन्नुभएको छ उहाँलाई पनि हामी फोन ट्राई गर्छौँ।
हजुर,
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यतिखेर हामी दसैँको मुखैमा छौँ। एकजना भाइ एउटा समस्या लिएर आउनुभएको छ हाम्रो मिडिया समक्ष। हामीले एकैचोटि यहाँ धेरै मिडियाहरूले यो भिडियो खिचिरहेका छौँ। उहाँको एउटा समस्या छ, यो समस्याले उहाँलाई धेरै चिन्तामा पनि पुर्याएको छ। दसैँको बेलामा एकदमै टेन्सन परेर न निन्द्रा न भोक, उहाँ एकदमै तनावमा भइसकेपछि आफ्नो पीडा पोख्नको लागि मिडिया समक्ष आउनुभएको छ। उहाँको पीडा के हो उहाँकै मुखबाट हामी सुन्दैछौँ। भाइ नमस्ते।
नमस्ते, मेरो नाम कालेबहादुर गुरुङ हो। तर मलाई चाहिँ होइन यसमा प्रेस धेरै आएछ, त्यही भएर चाहिँ म पनि
पख्नुहोस्। कालेबहादुर गुरुङ, घर कहाँ तपाईँको?
मेरो घर धादिङ, धादिङ बुम्दी चिम्चोक,
धादिङ। धादिङ बुम्दी? ए गुम्दी छिम्चो।
बुम्दी चिम्चोक। हजुर, म चाहिँ अब 2048 सालको हो।
कति वर्षको हुनुभयो तपाईँ? 48 साले।
हजुर,
अब खास तपाईँको समस्या अहिले एकदमै छोटकरीमा बुझ्दाखेरि के हो समस्या राखिदिनुहोस् त।
समस्या यस्तो हो, म चाहिँ अब मलेसिया गएको 2017 अप्रिलमा गएको हो।
17मा
हजुर, अनि अहिले 24, फेरि 24 अगस्तमा चाहिँ म यहाँ अस्ति नेपाल आइपुगेको थिएँ।
कति भयो नेपाल आइपुगेको?
नेपाल आएको लगभग अब एक महिना भनौँ न, एक महिनामा चाहिँ एक महिना भयो।
ए एक महिना बल्ल भयो।
यस्तो प्रेस आउन थाल्यो। प्रेस आउँदाखेरि चाहिँ मैले चाहिँ फ्याक अब यिनीहरू चाहिँ खुट्टा तान्ने काम गऱ्यो भनेर चाहिँ सोचेँ, हामीले चाहिँ केही गरेन। अनि गर्दा गर्दा चाहिँ बिचमा अब धेरै नै प्रेस आउनु थाल्यो। अब भएन, हामीले पनि अब मिडियामै गर्नु पऱ्यो भन्ने उसले चाहिँ अब के के अब बच्चा उसको छोरी दुईवटा बच्चालाई चाहिँ अब मेटिसे खुवाएर म मारिदिएँ भन्छ। अब यति मेरो बच्चा भइदिए भए मैले होइन कुनै बाउले पनि त्यस्तो त भन्दिनँ नि। अनि
पहिला कुरो अलि सुरुबाट भनौँ त, तपाईँलाई चाहिँ भएको के हो? तपाईँलाई अर्कै कोही मान्छेले ऊ मेरो श्रीमान हो भनेर चाहिँ तपाईँलाई प्रचार गरियो मिडियामा। भाइ भनेपछि तपाईँ 8 वर्षपछि मलेसियाबाट फर्किनुभयो।
हजुर
तपाईँ विदेश गएको बेला भनेपछि अरू कोही एकजना लेडिजले मेरो श्रीमान ऊ हो, उसले मलाई धोका दियो, बच्चा पनि थियो भनेर चाहिँ तपाईँको फोटो प्रचार गरियो होइन? त्यो कुरा सत्य होइन?
हजुर, मेरो फोटो हाल्नु त्यो कुरा चाहिँ फ्याक्ट चाहिँ हो, सत्य होइन यो चाहिँ। अनि भन्दा चाहिँ अब मेरो फोटो र उसको मेरो फोटो दुईजना फोटो हालेर चाहिँ यो मेरो श्रीमान हो भनेर चाहिँ अब त्यो अब उसमा चाहिँ हालेको रहेछ। गुड न्युज हो कि गुड न्युजमा भन्ने उसमा हालेको छ। त्यसै कारणले चाहिँ मैले अब म चाहिँ अब उसको बुढाइ भएन होइन। अब त्यो बुढा नहुँदाखेरि चाहिँ उसले चाहिँ मेरो श्रीमान हो भन्दा चाहिँ अब उसमा हालेको रहेछ। म त्यो चाहिँ मैले बिहे नै गरेको छैन, अब कसरी उसको मेरो श्रीमान हुन्छ भन्ने मैले कसरी उ गर्ने।
बिहे नगरे मान्छेलाई श्रीमान हो भनेर फोटोसहित हालिदियो।
हजुर, श्रीमान फोटो सायद हालेछ
त्यो फोटोमा त बिहा दर्ताको पनि फेरि फोटो देखिन्छ नि। अब मिडियाले पनि केही न केही आधार बिना त हालेको छैन, फेरि त्यो विवाह दर्ता पनि देखिएको छ त्यहाँ।
त्यो चाहिँ। हजुर, त्यो चाहिँ फेरि त्यो बिहे दर्ता यस्तो हो, अब हाम्रो गाउँमा चाहिँ अब मेरो नाम यस्तो भएको चाहिँ तिनजना छ होइन।
के हो त विवाह दर्ता? ए नाम 3 जना छ।
हजुर, तिनजना छ कालेबहादुर गुरुङ। त्यही कारणले चाहिँ अब यो चाहिँ हामीले चाहिँ बिहे दर्तामा चाहिँ मेरो फोटोमा चाहिँ उसमा चाहिँ उनीहरूले चाहिँ त्यो फ्याक फोटो बनाएर चाहिँ हालेको छ, प्योर फोटो चाहिँ होइन।
ए कालेबहादुर गुरुङ भने 3 जना छ।
तिनजना छ।
त्यो 3 जनालाई सम्पर्क गर्नु भनेको 3 जना मध्ये अरू कसैको बुढी पो थियो कि न?
हजुर हजुर, त्यही लाग्छ मलाई पनि।
त्यही लाग्छ।
हजुर
भनेपछि तपाईँको फोटो बिहा दर्तामा पनि तपाईँको फोटो मात्रै छ।
हजुर,
अनि त्यो फोटो टाई लगाएको फोटो छ नि, तपाईँले के?
मैले अहिलेसम्म यत्रो वर्ष भयो मैले अहिले टाई भन्ने लगाएको पनि छैन। मैले यति पहिला पढ्दाखेरि स्कुल पढ्दाखेरि नै मैले टाई भनेको कहिले युज पनि गरेको छैन है।
ए जिन्दगीमा टाई नलाएको मान्छेलाई टाई लगाएको फोटो बनाइदियो,
हजुर, पहिला हामी पढ्दाखेरि चाहिँ टाईको उयो जमानै थिएन है, थिएन।
थिएन है? भनेपछि
अहिले चाहिँ अब बिचमा अब मेरो बुढा हो भनेर चाहिँ एउटा सानो माया केटी भने चाहिँ अब त्यही बोलिरहेको छ, मिडियामा आएर यस्तो प्रेस दिइरहेछ, उसको मेरो बुढो हो भन्दै उसको छोरी दुइटालाई अनि मेटिसिया अनि खुवाएर मारिदिए भनेर भन्दा कुन बाबाले अनि।
ए तपाईँलाई त ठुलो टेन्सन पो परेछ त।
हजुर, त्यही टेन्सन होइन, मलाई मात्रै टेन्सन भए त हुन्थ्यो भने होइन।
यति ठुलो टेन्सन त जो कोहीलाई पर्दैन।
मेरो अब अहिलेको फ्यामिलीलाई टर्चर दिएको छ होइन यति।
किन टर्चर दिया त?
हजुर, मलाई मात्रै यति टर्चर दिए त म सहनु पनि सक्थेँ होला होइन। अब यति अब टर्चर मलाई मात्रै भए त हुन्थ्यो, उनीहरू यता फ्यामिलीलाई टर्चर दिएको छ, त्यही कारणले मलाई पनि अब राति न निद लाग्ने न खाना खान मन लाग्ने, मलाई पनि त्यही भएर चाहिँ अब बोल्नु पर्यो भनेर।
ए भनेपछि विदेशमा पनि यो खबर तपाईँ विदेशमा हुँदै थाहा पायो?
विदेशमा चाहिँ म त्यत्रो वर्ष बस्दै चाहिँ अहिलेसम्म त्यस्तो खबर केही सुनेको थिएन।
ए यहीँ आसी थाहा भएको?
जब नेपाल आएपछि मलाई होइन यस्तो चाहिँ भइरहेछ नि।
ए भनेपछि तपाईँमाथि सरासर यो कोही मान्छेले हुन्छ नि अब जानजानमा भयो कि अन्जानमा भयो कि के हो हुनसक्छ त्यसो भने एउटा निर्दोष मान्छेलाई, एउटा विवाह नगरेको मान्छेलाई अब विवाह भएको भनेर तपाईँको बिहा दर्तासहित गराइदिएर टाई लगाइदिएर चाहिँ यसरी मिडियामा प्रचार गर्दैछ त तपाईँको त ठुलो मानहानि, तपाईँको त ठुलो इज्जत गएछ नि त होइन?
हजुर हजुर, त्यही त नि, इज्जतै गइसक्यो नि। अब मान्छेको उसमा अगाडि मुख कसरी देखाउने मलाई नि अब होइन लाजै भयो नि।
चरित्र हत्या।
अब मैले नगरेको चिजलाई होइन गरेको छ भन्ने सबै प्रमाणसहित सबै हालिदिने, मैले अब गरेको नि छैन। मेरो यति गरेको भए त मैले होइन अब त्यो छोरीहरूलाई मैले मेरै छोरी भए त मैले होइन मेरी किन खुवाउन्थ्यो, खुवाएर किन मार भन्थ्यो मैले।
ए
अब
भनेपछि तपाईँ कति वर्षको उमेरमा जानुभएको थियो मलेसिया?
म 2017 अप्रिलमा गयो भनेपछि अहिले म चाहिँ जन्ममिति अब 48 सालको हो।
17 भनेपछि?
म चाहिँ अहिले नागरिकता बनाउँदा चाहिँ मैले उमेर बढाएर गएको छु।
ए ए हो है। भनेपछि अब तपाईँको अहिले गाउँमा को को हुनुहुन्छ त आफ्नो परिवारमा?
अहिले परिवारमा मेरो बाबा बित्नुभयो, अब अहिले दिदी एउटा छ, मम्मी बित्नुभयो, अनि बाबा त पहिले अब साउदीमा बित्नु भएको, अनि भाइ छ, भाइ पनि मलेसियाबाट फर्केको हो, अनि बहिनी छ।
मम्मी? ए अँ अँ ए बहिनी मात्रै छ,
हजुर, बहिनी र एउटा माइली दिदी।
माइली दिदी छ। त्यही त तपाईँको भनेपछि अब त्यो ओडामा तपाईँको त्यो बिहा दर्तामा गर्दाखेरि त ओडामा तपाईँको फोटो कसले लगाइदियो, के हो कुरो?
त्यही त नि, मेरो चाहिँ म चाहिँ यो अचम्म पर्छ। अनि फोटो चाहिँ बिहे दर्तामा चाहिँ पुरा टाई लगाएको, टाई कोट लगाएको छ, उसमा हालेको छ। मैले यो फोटो कहिले पनि खिचेको छैन। त्यही भएर चाहिँ अब मैले अब यसो गर्दै हामीलाई त्यही अब उसमा चाहिँ बिहे दर्ता देखेर चाहिँ प्रेसमा आइरहेछ कि प्रेसमा नआए नि भने हामीलाई चाहिँ एउटा हुन्थ्यो धेरै नै प्रेस।
भनेपछि नेपाल आसी मात्रै थाहा पाउनुभयो,
हजुर, नेपाल आएपछि मात्रै यो प्रेस आइरहेछ, विदेशमा चाहिँ अहिलेसम्म थाहै थिएन।
विदेशमा हुँदा थाहा थिएन। ए भनेपछि 8 वर्षमा तपाईँ फर्किनुभयो, छुट्टीमा हो कि के?
हजुर, 8 वर्षमा। पहिला म चाहिँ अगस्त 6 तारिकमा चाहिँ छुट्टी, एक महिना छुट्टी आउनु भएको हो।
हजुर।
त्यसपछि सेप्टेम्बर 6 तारिकमा फर्क्यो मलेसिया। मलेसिया फर्किँदाखेरि चाहिँ अब एक हप्ता त्यहाँ पुगेर एक हप्तापछि मुटु दुख्न थाल्यो।
अँ
त्यसपछि मैले कमललाई भनेको म चाहिँ मुटु दुखिरहेको छ, अब नेपाल फर्किने भने। अनि कमलले चाहिँ अब नपठाउने ऊ भयो, स्थिति भयो।
अँ
मैले फेरि नेपालमा एकजना साथीलाई फेरि पैसा मगाएर 1,04,000 मगाएर म चाहिँ अनि भागेर आउनु भयो बिना पासपोर्टको।
अँ ए है।
हजुर, अनि बिना पासपोर्ट आउँदाखेरि चाहिँ यहाँ चाहिँ यस्तो हल्ला आउँछ, अनि फोनमा धम्की दिने, यस्तो मेरो बुढो हो भन्ने एउटा सानोमाया केटी आउनु भयो रहेछ।
अँ त्यो फोटो हेर्दा तपाईँको आमा भन्ने जस्तो उमेरको देखिन्छ त।
सबै मेरो प्रमाण। त्यही त नि, सबैले नि भन्छ आमा सरीको रहेछ भन्छ। अनि उसले चाहिँ पुरा त्यो अब हामीले अस्ति नै यहाँ उसले फोन गर्दाखेरि चाहिँ अनि आफूहरू लोकेसन कहाँ हो भने मैले चाहिँ मिलन बस्ती लोकेसन दिएको। उसले चाहिँ अब अहिले मिडियामा हाल्दाखेरि चाहिँ उसलाई अनि सामुको सिटीतिर आइज भनेर त्यहाँ सबै न्युजमा हालेको रहेछ।
अँ
अनि उसले चाहिँ फेरि म आउँदाखेरि चाहिँ एयरपोर्टमा लिन गएको अरे। यति एयरपोर्ट लिन गयो त मेरो लगेज पनि लिएर जान्थ्यो होला होइन, उति उसको सिटमा हजुर गएको थिइनँ म।
अँ ए एयरपोर्टमा जाँदाखेरि गएको थिएन, कोही थिएन?
उसलाई नै मैले नआइज, किन खर्च हुन खर्च धेरै लाग्छ, आउनु पर्दैन, म आफै आउँछु कोठामा भनेर म चाहिँ अनि म एयरपोर्टबाट निस्किने अनि कोठामा मै आएको सिधै।
ए
अनि त्यस्तो त्यस्तो न्युजहरू सबै उसमा हालिरहेछ, एयरपोर्टमा लिन गएको अरे के के हालेर भने सबै अनि त्यहाँ हालेको रहेछ।
अँ
म चाहिँ त्यो चाहिँ
तपाईँलाई त यो खबर सुन्दा त छाँगाबाट खसे जस्तै भयो।
हजुर एकदम छाँगा जस्तै हो।
ओहो, अब के गर्ने त भाइ तपाईँलाई? अब हुन्छ नि, अब के गर्दाखेरि अब यो समस्याको समाधान कसो गरिदिनु पर्यो त ल भन्नुहोस्। हामीले मिडियाको तर्फबाट हामीले के के तपाईँको लागि के गरिदिनु पर्यो भन्ने चाहनुहुन्छ भन्नुहोस् त।
अब यही त हो, म मेरो चाहना यही त हो। अब उसको जुन अब मिडियामा हालेछ गुड न्युजमा, त्यो न्युज त्यो गुड न्युजको उसमा चाहिँ गएर चाहिँ अब त्यही केटीलाई पनि ल्याइदिनु पर्यो होइन।
अँ
अब किन हालिस् भने अब त्यो म चाहिँ
अँ जोस् अब जसले तपाईँलाई मेरो श्रीमान हो भनेको छ त्यो सँगै बसेर तपाईँ भेट्न अब हुन्छ नि फेस टु फेस कुराकानी गर्न तयार।
हजुर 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 म त फेस्टिभल मैले बिग्रिएको छैन, मैले होइन उ गरेको छैन, म डराएको पनि छैन। एक नडराउँदाखेरि।